पार्टीलाई मिडिया सबैले साथ दिएको अवस्था थियो। तपाईँहरूको यो क्याम्पेनिङलाई साथ दिएको कारणले गर्दा तपाईँहरूले 20 सिटसम्म हासिल गर्नुभयो। तत्पश्चात बालकोटदेखि कुमलटारसम्मको यात्रा हुँदै बालुवाटारसम्मको तपाईँहरूको त्यो क्रियाकलापले गर्दा मिडियाले हिजो जसरी तपाईँले टेलिभिजनमा बसेर चिच्याउँदै प्रहार गर्नुहुन्थ्यो नेतालाई, तपाईँलाई पनि त्यसरी नै प्रहार गरेका हुन्। तर आज यस्तो विष घोल्दै हुनुहुन्छ तपाईँले मिडियामाथि, जो कि लोकतन्त्रको लागि एकदमै खतरापूर्ण छ। यो सामान्य आम नागरिकका लागि त तपाईँ इमोसनल कुरा गरेर ब्ल्याकमेलिङ गर्नुहुन्छ, तर मिडियाको लागि, यो लोकतन्त्रको लागि धाराशाही कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यसको उत्तर दिनुहोस्।
अब यस्तो छ, यसमा एउटा कुरा हस्, म एउटा कुरा तपाईँलाई के भन्छु भने जुन प्रेस मिट यहाँ गरियो त्यो प्रेस मिटमा तपाईँहरू सबै सँगै हुनुहुन्थ्यो। त्यो सम्पूर्ण कुराहरूमध्ये त्यहाँ मैले त्यति मात्र कुरा त भनेको थिइनँ, एन्टायर कुराहरू भन्दै जाने क्रममा थियो एउटा कुरा। र अर्को कुरा के हुन्छ भने कुनै पनि विषयका विकृतिहरूमा विरुद्ध भएका कुराहरूलाई उजागर गर्ने सिलसिलामा हिजो मैले भनेका कुराहरूलाई आज मलाई प्रश्न गरिएको छ भन्ने कुरा मैले कहिले आपत्ति जनाएको छैन। तर न्यारेटिभ बिल्ड गर्ने कुरामा, लबिङ गर्ने कुरामा के आम नागरिक आम
सभापतिज्यू, तपाईँ हिजो मिडियामा हुँदा कसरी न्यारेटिभ सिर्जना गर्नुहुन्थ्यो? तपाईँ सत्तामा पुगेपछि मिडियाले प्रश्न गर्न नपाउने?
कसले भनेर प्रश्न गर्न नपाउने भनेर प्रश्न गरेँ मैले कुन अहिले तपाईँले गरिरहेको पनि प्रश्नै हो नि। एउटा कुरा तपाईँलाई म बताउँ,
लोकतन्त्र बाँच्यो भने मात्रै लोकतन्त्र बचाउने मुख्य आधार भनेको राजनीतिको चौथो अङ्ग हो।
अनि त्यसलाई चाहिँ होसियारी गर, त्यो चाहिँ प्रश्नभन्दा टाढा छ, त्यो चाहिँ प्रश्नभन्दै टाढा, आलोचनै टाढा। मैले आफूले भोगेका कुराहरू, आफूमाथि भएका कुराहरू मसँग त के अधिकार रहन्छ होला नि बताउने।
कानुनी उपचारमा जानुहोस् न त्यसको लागि।
कानुनी उपचारमा
तपाईँ यो प्रेस मिटमा 12 भाइ, 24 भाइ, 48 भाइ भन्नुभन्दा कुन मिडियाले तपाईँलाई तथ्यहीन तौरबाट चाहिँ समाचार सम्प्रेषण गर्नु, तपाईँ कानुनी तौरबाट जानुहोस् न।
एउटा कुरा मैले जे जुन प्रश्न आयो त्यतिखेर त्यो प्रश्नको जवाफ दिने हो। त्यो प्रश्नको जवाफ तपाईँहरूसँग अगाडि बसेर दिएको छु। अहिले तपाईँ पत्रकार हुनुहुन्छ, तर तपाईँ आक्रोश पोखिरहनु भएको छ, किन छैन भन्ने हामीलाई त्यसो भन्ने तैँले भनेको आक्रोश पाइँदैन।
छैन,
सुन्नुहोस् न, एउटा कुरा मलाई खुसी लाग्यो, एउटा कुरा मलाई एउटा कुरा के खुसी लाग्यो भने ठिक छ, ठिक छ, अब यस्तो हुन्छ,
हामी त खुसी थियौँ त्यति बेला निसन्देह रूपमा। पछिल्लो एक्टिभिटीले हामी खुसी हुन सक्दैनौँ।
ठिक छ, मैले तपाईँलाई माने, तपाईँको कुरा, तपाईँको एक सेकेन्ड, तपाईँको कुरा मैले माने, तपाईँको कुरा माने, मैले महसुस गरेका कुरा मैले भन्ने हो, तपाईँले महसुस गर्नुभएको कुरा जसरी अहिले भन्नुभयो, मैले पनि तपाईँले अहिले महसुस गरेर बोले जसै गरी आफूले महसुस गरेको कुरा बताएको थिएँ। त्यतिखेर मैले तपाईँले एन्टायर त्यसलाई आक्रोशको रूपमा लिनुभयो, तर त्यो भित्र पिस पिस त्यसलाई एक सर्टमा हेर्नुभयो भने त्यो चाहिँ मिडियाप्रतिको आक्रोश मात्र देख्नुभयो, त्यहाँभित्र पनि केही चिज त रहेछन् भन्ने कुरा त एउटा डिस्कसनको विषय त बन्यो नि त। मैले त्यसलाई क्यारी गर्दै लगेर मैले आफ्नो कुराहरू राखेँ, स्पष्ट राखेँ। त्यसले एक सेकेन्ड, यसलाई सवाल जवाब भन्दा पनि सर
मान्छेले तथ्यपरक विश्लेषण गर्यो भने पनि एक किसिमको नेगेटिभ, आम नागरिकमा नेगेटिभिटी के बनेको छैन, त्यसको मूल जड भनेको तपाईँ हो।
मलाई हुन्छ ल मेरो सर ल त्यसको मूल जड तपाईँ हो भनेर तपाईँले भन्नुभयो, मूल जड सूत्रपात तपाईँले गर्नुभयो। देवप्रसाद आचार्यको म्यान पावर कम्पनी देखाइदिनु पऱ्यो नि त मलाई। मेरो प्रश्नको जवाफ नदिने अनि मैले क्वेसन सोधेँ भने चाहिँ मलाई गाली गर्ने त्यति त भनिदिनु पऱ्यो नि त, नलेख्ने मिडिया कोही छैन। मलाई अझै देखाइदिनुहोस्।
कानुनी उपचारमा जानुहोस् न।
तपाईँले चाहिँ कानुनी उपचारमा गएर के हुन्छ मैले देखाएको छैन, म थिइनँ मिडियामा। सर यो नगरौँ, आर्गुमेन्टमा नजाउँ, आर्गुमेन्टमा नजाउँ, मैले भनिसकेँ, आर्गुमेन्टमा नजाउँ। अब के केमा गर्ने, के केमा मैले कुराकानी गर्ने, अघि भर्खरै के सुन्नुहोस्, अब म कतिवटा कानुन मुद्दा सर एक सेकेन्ड सुन्नुहोस् न, एक सेकेन्ड सर सुन्नु होला।
प्लिज, मेरो एक्सट्रिमली तपाईँलाई रिक्वेस्ट छ कि लोकतन्त्रलाई धाराशायी हुने काम नगराउनुहोस्।
सर लोकतन्त्रको जिम्मेवारी तपाईँको मात्र होइन, हामी पनि लोकतन्त्रमा मानेर भोटिङबाट आएको दल हौँ सर। सानसानो खेल्नु लोकतन्त्रको ठेक्का तपाईँले मात्र चाहिँ लिनु नभन्नु होला, हामीलाई पनि छौँ।
आक्रोश
तपाईँले आक्रोश गर्नुभयो, मैले यति कुरा बताएँ अघि भर्खरै पनि। ल मुद्दा सुन्नुहोस् न, मुद्दा अब तपाईँले एन्सरै दिनु पनि अर्को प्रश्न गर्नुहुन्छ। मैले के भनेको भने मुद्दै हाल्ने, अब सुन्दै सुन्नुहुन्न तपाईँले, अनि के मजा आयो त? सुनिदिनुहुन्न, रिसाइरहनु भएको छ।
मजाले सुनिरहेको अहिले रिसाउनु पर्ने कुनै कारण छैन।
प्लिज सर सुनिदिनुहोस् न, सुनिदिनुहोस् न सर, सर सुनिदिनुहुन्छ, सुनिदिनुहोस् न।
तपाईँलाई हामी जसरी प्रश्न गर्छौँ अरू व्यक्तिलाई त्यसरी नै प्रश्न गर्छौँ, रिसाउनु पर्ने आधार छैन।
ल अघि भर्खरैको कुरा, अघि भर्खरै एउटा अनलाइनमा के न्युज आयो भने रबि लामिछानेले ढाका कुमार श्रेष्ठसँग एक्लै भेटेँ भनेर भने मैले देखेकै पनि छैन उहाँलाई। म सिधा आफ्नो कोठामा आएँ, त्यहीँ हुँदा हुँदै प्रचलित मिडिया अब यति धेरै भेटेँ मैले, गरौँ के?
जसले तथ्यहीन समाचार लेख्छ, एउटा दुईटा चारवटा कानुनी कटघरामा उभ्याउँदै जाने भने ती तथ्यहीन समाचारहरू आउन कम हुन्छन्।
हस्, तपाईँको सल्लाह, हस्, अब तपाईँको सल्लाहलाई मैले हस्, तपाईँको सुझावलाई म मनन गरेर आगामी दिनमा म त्यसरी नै बढ्ने कोसिस गर्छु।
त्यो बाटो अपनाउनु पर्छ, मेरो सुझाव छ तपाईँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। म पनि सचिनुपर्छ, त्यो मलाई थाहा छ, म सचिने कोसिस गर्छु। होइन, हामीले त के भने जहिलेको भए पनि हामीलाई त थाहा हुने बित्तिकै हामीले कारवाही गर्ने हो होइन। अब त्यो निर्वाचनमा किन लक्षित गरेको होला, यो त अगाडि बढेको भए हुन्थ्यो भन्ने त स्वभाव एउटा राजनीतिक दललाई त ठ्याक्कै निर्वाचनमा केही चिज आउँदाखेरि त पक्कै पनि अब अलिकति स्पष्ट दिन पाइँदैन, अब भ्रम हुन जान्ला मान्छेलाई भन्ने एउटा पीर चिन्ता त गर्दाखेरि मैले भने किन अगाडि नल्याएको यो भनेर मैले प्रश्न गरेको हुँ। जब तत्काल भएको थियो भने हामी त्यतिखेरै सिद्धिसक्थ्यौँ नि त यो कुरा त। ठ्याक्कै चुनावको मुखमा ल्याएको हुनाले एउटा गलत चिज त भयो, तर त्यसलाई पनि चुनावी हतियार किन बनाएको होला भन्ने मलाई लागेर मैले प्रश्न गर्न खोजेको मात्रै। अन्तिम
एउटा प्रश्न छ। अब चुनावी माहौल अहिले चितवन, तनहुँ र बारामा चलिरहेको छ। तपाईँले यही स्टेजबाट भन्नुहुन्थ्यो कि एकको बदला 3 आउँछ भनेर। अहिले माहौल कस्तो छ, कस्तो परिणाम पाइराख्नु भएको छ, आम मतदाताले के भन्नुहुन्छ?
आम मतदातालाई राम्रो लागेको छ। एउटा कुरा चाहिँ मैले तपाईँले अलि पत्याइदिनु पर्ने हुन्छ। उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने मैले बुझ्दाखेरि चाहिँ चितवनमा विशेष गरेर चाहिँ असाध्यै धेरै खेदो भयो तपाईँलाई, हामीले बुझेको छौँ भनेर चाहिँ भनिरहनु भएको छ। तर अब माहौल असाध्यै राम्रो छ मेरो विचारमा, हाम्रा सभाहरूमा पनि देखिन्छ राम्रो माहौल भएको छ, राम्रो माहौल सिर्जना भएको छ। मलाई लाग्छ बारामा पनि, तनहुँमा पनि, चितवनमा पनि हामीले राम्रो नतिजा ल्याउँछौँ, हामी विजयी हुन्छौँ भन्ने मैले सोचेको छु। अब निर्वाचन हो, नलडिकन अहिले भन्ने कुरा चाहिँ होइन, तर मलाई विश्वास छ हामी जित्छौँ। र अघिको जवाफमा तपाईँले भन्नुभएको कुरालाई मैले एकदम गम्भीरतापूर्वक लिएर यसलाई चाहिँ अलिकति ध्यानपूर्वक आगामी दिनमा म असाध्यै याद गर्नेछु है। म फेरि पनि थपेँ उहाँलाई यो कुरामा।
मैले त चुनावको कुरा त यहाँनिर जोडिहालेँ होइन।
यो अन्तिम प्रश्न लिएँ।
हिजो सरकारमा अरू तपाईँहरू होइन, प्रचण्डजी प्रधानमन्त्री भएको सरकारमा हुनुहुन्थ्यो। आज उहाँकै छोरीले चाहिँ चितवनमा रबि लामिछानेले कहाँबाट भोट पाउँछ र भन्ने टाइपको अभिव्यक्ति दिनुभएको छ, तपाईँको धारणा के छ?
अब मलाई आक्रमण नगर्ने को छ र? उहाँ एउटा छुट्नु भएको थियो, उहाँ पनि थपिनु भयो, ठिकै छ। अरू कोही छुटेका छन् भने भन्नुहोस्, चुनावकै अगाडि भन्नुहोस् के बाँकी छ र को। अहिले हेर्नुहोस् न, हामी आउनुभन्दा पहिला तपाईँहरूलाई भनौँ, हरेक राजनीतिक दलको अर्को राजनीतिसँग कत्रो मुद्दा थियो, आर्गुमेन्ट थिए। यी माओवादीले यसो गर्यो भनेर काङ्ग्रेस पनि भन्थ्यो होइन, ए यो माओवादीले यति जिम्मा लिनुपर्छ गगनजीले, सबै हजारको जिम्मा लिनुपर्छ भन्थ्यो, उहाँको झगडा त्यहाँको मुद्दा होइन। एमाले पनि माओवादीको थियो, अर्कोसँग थियो। हामी आउने बित्तिकै सबैको हामीतिर आइपुग्यो, सिद्धो मिल्यो त अरू आर्गुमेन्ट। हामी आयौँ र नयाँ दल आयौँ, मानौँ यो सारा चिज चाहिँ हामी आएर बर्बाद भयो, यिनीहरू त खत्तम, यिनीहरू चाहिँ गए भन्ने जुन भएको छ त्यसले चाहिँ अलिकति आश्चर्य लागेको मात्रै हो। हुन त जुन वृक्षमा धेरै फल हुन्छ झटारो त्यहीँ हानिन्छ। रासोपा फल भएको वृक्ष हो, नेपाली जनताको आशा र भरोसाको वृक्ष हो, त्यसले गर्दा प्रहारहरू भयो होलान् भन्ने मैले बुझेको छु। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा एउटै कुरा मात्र म नोट गराउन चाहन्छु कि यो विषयलाई लिएर डाक्टर ढाका कुमार श्रेष्ठले हामीलाई पुनरावेदन गराउन सक्ने यो प्रक्रियाहरू छँदैछन्। भोलि उहाँले क्लिन चिट पाउनुभयो भने आफ्नो राजनीति हाम्रै पार्टीमा पनि सुरु गर्न सक्नुभयो भने त्यो सम्भावना त रहिरहन्छ। र अहिले प्राप्त विषयहरूमा र उहाँले फरक फरक अभिव्यक्ति फरक फरक ढङ्गले अलिकति भनौँ न बार्गेन पनि गर्ने हिसाबले यो गरिरहेको हुनाले कसको नाम लिइदिन्छु उसको लिइदिन्छु भन्ने कुराले अलिकति अप्ठ्यारोमा घेराबन्दीमा या कहीँ प्रयोग पनि हुनुभयो कि भन्ने हामीलाई लागि पनि रहेको छ। त्यसैले गर्दा कसैको कसैले नाम लिने बित्तिकै चाहिँ भएन। नाम जस्तो मान्नुहोस् न, कुनै अर्को सांसदले हो म त पैसा नदिएको कारणले मन्त्री हुन पाइनँ, पैसा बुझाएको भए म पनि लागि भनिदियो यो भनेपछि ऊ अर्कोले पनि बोल्यो भन्न त पाइँदैन। प्रमाण भयो भने त हामी यसरी कारवाही गर्छौँ नि, अर्को मान्छे पनि कोही देखियो र त्यसमा प्रमाण देखियो भने हामी यसै गरी कारवाही गर्छौँ। हस् साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले जवाफ दिँदाखेरि म अलिकति स्ट्रेट फरवर्ड मात्र हुँ, आक्रोशित होइन, मेरो स्वभाव त्यो भएको हुनाले बुझिदिनु होला। सङ्गत गर्नुभयो भने असाध्यै मिलनसार ज्ञानी छु, सङ्गत गर्नै पाइनँ नि त। एकैचोटि टिभीमा आयो, एकैचोटि टेलिभिजनबाट अगाडि बढ्यो, भेटघाट कति साथीहरूलाई भेट्न पाएँ, बस्न पाएँ। अरू पत्रकार साथीहरू बिचमा के हुन्छ भने भेटघाट आपसी समझदारी को कस्तो रहेछ चिन्ने अवसर हुन्छ। म असाध्यै काममा बढी व्यस्त भएको हुनाले कैयौँ पत्रकार साथीहरूसँग कहिले बस्न पनि पाइनँ। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै जर्नी अगाडि बढ्यो हुनाले यो कस्तो रहेछ के रहेछ भनेर लागेको भएको हुनाले ज्ञानी छु र मिलनसार छु, रमाइलो पनि छु, मेहनती पनि छु। कृपया अलिकति मलाई, हामीलाई, हाम्रो पार्टीलाई एउटै चिजमा मात्र अलिकति हेरिदिनु होला कि हामी जुन मेहनत परिश्रम गरिरहेका छौँ, जुन विधि स्थापित गर्न खोजिरहेका छौँ, त्यसलाई अलिकति फरक ढङ्गले हेरिदिनु भयो र अघिल्लो प्रेस मिटमा भएका कुराहरूलाई चाहिँ नि प्रतिशोधको विषय नबनाइकन अगाडि बढिदिनु भयो भने हुन्छ। र मैले त मेरो तर्फबाट कुनै किसिमको प्रतिशोध या कुनै चिज राखेकै छैन। त्यतिखेर भयो, सक्यो, सिद्धियो। मैले त्यसभन्दा बाहेक पर न सोचेको छु न विचार गरेको छु। मैले यति अनुरोध गरेँ र यहाँहरूसँग बिदा मागेँ। हस्, नमस्कार।
के तपाईँहरू ललितपुर जिल्लामा खानपिनका लागि उत्कृष्ट डेस्टिनेसनको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने ललितपुर जिल्लाकै सङ्गम सातो बाटोमा रहेको एम्बियन्स लन्च तपाईँहरूको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। तपाईँहरूको विभिन्न भेला, भेटघाट तथा कुनै पनि कार्यक्रमलाई उत्कृष्ट फुड र ड्रिङ्कका साथै सुमधुर लाइभ म्युजिक जस्ता सेवाले सजाउन चाहनुहुन्छ भने एम्बियन्स लन्चलाई सम्झनुहोस्। हजुरहरूलाई विभिन्न अफर र डिस्काउन्टका साथ स्वागत गर्न हामी सदैव तत्पर छौँ। यहाँ बुध, शुक्र र शनिबार लाइभ ब्यान्ड म्युजिकको समेत व्यवस्था छ। एम्बियन्स लन्च एन्ड रेस्टो, सातो बाटो, ललितपुर, सेल्सबेरी बिल्डिङको दोस्रो तल्ला। फोन 015917580।